बर्दिवास नगरपालिकाको सामुदायिक नर्सको यो कार्यक्रम पनि एउटा प्रभावित काम हो। हाम्रो बर्दिवास नगरपालिकाको एकदम हामीले अग्रस्थानमा राखेको काम हो। यो चाहिँ बर्दिवास नगरपालिकाले मात्रै होइन, यो चाहिँ अहिले नेपाल सरकारले चाहिँ सिंहदरबार घर घरमा भनेको छ। यो सिंहदरबार चाहिँ बर्दिवास नगरपालिकाको यो कार्यक्रमबाट चाहिँ घर घरको सिंहदरबार पुगेको जस्तो मेरो अनुभूति छ। त्यस कारणले पनि मैले यो कार्यक्रमलाई चाहिँ एकदम प्रभावित हुनुपर्छ, यसलाई रेगुलर लानुपर्छ भनेर यहाँका प्रमुख शासकज्यूलाई मैले निर्देशन दिइरहेको छु, मैले भनि पनि रहेको छु। यो चाहिँ अब यसलाई अझै प्रभावकारी बनाउनु कसरी प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छलफल हुन समयले गर्दा पाएको, यसलाई हामी छलफल गरेर चाहिँ यसलाई अझै प्राथमिकता साथ अगाडि लगेर चाहिँ यो आम नागरिकले कसरी सेवा सुविधा अझै सम्पन्न गराउने, कसरी उहाँहरूलाई चाहिँ स्वास्थ्यको पहुँच बर्दिवास नगरपालिकासम्म बनाउने भन्ने कुरा प्रचार प्रसार चाहिँ अझ व्यापक गर्नु चाहिँ जरुरी छ। अहिले यहाँ हाम्रो प्रश्न राख्ने क्रममा यहाँ राखिएको प्रश्न थियो, त्यसले मलाई छोएको छ। प्रश्न के राख्यो भन्दाखेरि यो हाम्रो सुत्केरी हुने चाहिँ महिलाहरू चाहिँ किन बाटोमा सुत्केरी हुन्छ, सुत्केरी किन घटेन भनेर चाहिँ कुरा आइरहेको छ। यसले चाहिँ हाम्रो मन छोएको छ कि बर्दिवास नगरपालिकाको मन छोएको छ। यो भौगोलिक दृष्टिकोणले यो बर्दिवास नगरपालिका सम्पूर्ण चुरे क्षेत्र चाहिँ बर्दिवास नगरपालिकामा पर्छ र त्यो भौगोलिक दृष्टिकोणले चाहिँ त्यस्तै ठाउँहरू छन्, त्यो ठाउँमा 5-4 घन्टा 7 घन्टाको चाहिँ मोटरसाइकल चलाएर आउनुपर्ने, चार चक्का चलाउनु पनि अलिकति बर्खा टाइममा त असम्भवै छैन, हिउँदोको टाइममा पनि चार चक्का चलाउने अवस्थाहरू छन्। र गरिबीको कारणले गर्दाखेरि पनि त्यहाँका सुत्केरी महिलाहरू चाहिँ समयमा हस्पिटल आउन चाहनुहुन्न, उहाँहरूलाई चाहिँ पैसा लाग्छ र यो खर्च हुन्छ, समय बर्बाद हुन्छ। घरमा भएको भने यसो काम गरिन्छ, दुःख गरिन्छ, यसो घाँस दाउरा काटेर वस्तुलाई घाँस काटेर दुःख खाएर बसिन्छ, केही काम भनेर चाहिँ उहाँहरू बसिरहनु भएको अवस्था छ। त्यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ। बर्दिवास नगरपालिकाले चाहिँ यस्ता असहाय गरिबहरूको लागि आर्थिक सहायताको व्यवस्थापन गरेको छ। त्यो आर्थिक सहायता लिएर उहाँहरू समयमै हस्पिटल आएर बस्नुभयो भने बर्दिवास नगरपालिकाले दिने आर्थिक सहायताले उहाँहरूलाई हस्पिटलमा बस्नको लागि खर्च पुग्ने हुँदाखेरि त्यो प्रचार प्रसार गरेर चाहिँ उहाँहरूलाई समयमा हस्पिटल ल्याउनको लागि अगाडि नै सुत्केरी हुनुभन्दा अगाडि ल्यायो भने यो दर घट्छ। त भौगोलिक दृष्टिकोणले भएको कारणले गर्दाखेरि अब यो भौगोलिक दृष्टिले हामीले चाहिँ कसैले पनि चाहिँ हामीले त्यो सम्भव नै देखेको छैनौँ। त्यहाँ चाहिँ हामीले बाटो साटो लानलाई, किनभने त्यो खुलै खोलाको बाटो हिँड्नुपर्छ र यो दैवी प्रकोप भन्ने चिज कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले देखेको छ। भने बर्खा पानी पर्छ, पानी परेपछि बाढी आउँछ, त्यो बाढीलाई छेक्ने चाहिँ हामीसँग त्यसको तागत छैन। हरेक मान्छेसँग त्यो तागत नभएको कारणले गर्दाखेरि हामीले हाम्रो नगरपालिकाभित्र चाहिँ यो समयमै यो सुत्केरी गर्ने महिला चाहिँ बाटोमा आउँदा आउँदै बाटोमै सुत्केरी हुने अवस्था चाहिँ त्यस कारणले भएको कुराले गर्दा भएको छ। यसलाई हामी सुधार गर्नको लागि हाम्रो यो बिरामीहरूलाई दिने आर्थिक सहायताले चाहिँ यो कमी हुन्छ जस्तो मेरो बुझाइ छ। यसलाई प्रचार प्रसार गर्नु पर्यो। कति बिरामीहरूलाई थाहा नै छैन बर्दिवास नगरपालिकाले यो पनि व्यवस्थापन गरेछ भनेर। हाम्रो बर्दिवास नगरपालिकाको ठुलो धनराशि यसमा खर्च भइरहेको छ। हामीले स्वास्थ्यमा यसलाई चाहिँ यहाँ भएका नगरपालिकाभित्र रहेको गरिब असहाय दलितहरूको लागि चाहिँ केही आर्थिक सहयोग गर्नुपर्छ भनेर हामीले कोष राखेका छौँ। यसमा बर्दिवास नगरपालिकाको ठुलो खर्च छ, तर यो खर्चको सदुपयोग र यो खर्चको पहुँच चाहिँ त्यहाँ पुगेन जस्तो मलाई लागिरहेको छ। त्यहाँ पुर्याउनको लागि त्यहाँ जति पनि चुरे क्षेत्रका जति पनि जनप्रतिनिधि हुन्छ, जति पनि हाम्रो महिला स्वयं संस्था स्वास्थ्य स्वयंसेविका हुन्छ, यो सामुदायिक नर्सका जति पनि सामुदायिक नर्सहरू हुन्छ, उहाँहरूले यो कुरालाई पनि उहाँहरूलाई पढाउनु पर्यो, बुझाउनु पर्यो। तपाईँहरू समयमा आएर हस्पिटल भर्ना हुनुहोस्, तपाईँलाई बर्दिवास नगरपालिकामा त्यो भर्ना गराएर चाहिँ तपाईँलाई खाने बस्नेको व्यवस्था चाहिँ तपाईँलाई बर्दिवास नगरपालिकाले दिने स्वास्थ्यको चाहिँ जुन बिरामीहरूलाई खर्च दिइन्छ त्यो आर्थिक सहयोग गर्छ नगरपालिकाले, त्यसबाट तपाईँहरूलाई त्यो व्यवस्था हुने हुँदाखेरि तपाईँहरू समयमा हस्पिटलमा बस्नको लागि तपाईँहरूले बर्दिवास नगरपालिकाको तर्फबाट त्यहाँ प्रचार प्रसार गर्नु पर्यो। मेरो बुझाइ, मेरो यो तपाईँहरूलाई निर्देशन रहेको छ र मेरो बुझाइ पनि यो, तपाईँहरू त्यो अनुसार तपाईँहरूले अगाडि बढाउनको लागि मेरो अनुरोध गरेँ। अर्को कुरो तपाईँहरूले जुन गरिरहनु भएको छ त्यो एकदम प्रशंसनीय छ। कमसेकम तपाईँहरूले गाउँघरमा गएर बर्दिवास नगरपालिकाभित्र रहेका वृद्ध लगायत अथवा बिरामी जो भए पनि त्यसको स्वास्थ्यको परीक्षण गरिरहनु भएको छ, चाहे सुगरको होस्, चाहे ब्लड प्रेसरको होस्, चाहे अन्य रोगको होस्। त्यसको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई कमसेकम ती वडाहरू जुन जुन वडामा हामीले जुन जुन टोलमा काम ती सबैहरूलाई चाहिँ यो बर्दिवास नगरपालिकाले।
यो चलाएको कार्यक्रमले चाहिँ स्वागतयोग्य छ, राम्रो छ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर यसमा केही कठिनाइहरू छन्, आएका छन्, तपाईँहरूले त्यो कुरा राख्नु भएको छ। सबैले तपाईँहरूसँग दबाई माग्नुहुन्छ, दबाई भएन भन्नुहुन्छ। यो दबाईको लागि पनि हाम्रो बर्दिवास नगरपालिकाले निःशुल्क दबाईहरू छन्। त्यो बर्दिवासको स्वास्थ्य चौकीहरूसँग सम्पर्क गरेर, बर्दिवास नगरपालिकाको स्वास्थ्य शाखामा तपाईँहरूले सम्पर्क गरेर निःशुल्क दबाई तपाईँहरू आफैले बोकेर जान सक्नुहुन्छ, किनभने तपाईँहरूलाई सजिलोको लागि। आखिर तपाईँ त्यो 100, 100, 200, 200, 300 ग्रामको दबाई हुन्छ तपाईँहरूसँग दैनिक जाँदाखेरि। त्यसकारण त्यो दबाई बर्दिवास नगरपालिकाको तर्फबाट तपाईँहरू लिएर जानुहोस्, त्यो बिरामीहरूलाई चाहिने दबाई दिनु होला, अत्याधिक नदिनु होला। त्यो दबाईको सदुपयोग हुने हिसाबले मान्छेलाई धेरै दिनुभयो भने त्यो फ्याँकिन्छ फेरि, यहाँ अर्कोलाई पुग्दैन, त्यहाँ फ्याँकिन्छ। त्यस कारणले गर्दा त्यो व्यवस्था पनि तपाईँहरूलाई बर्दिवास नगरपालिका स्वास्थ्य शाखालाई सम्पर्क राखेर त्यो लिएर जानुभयो भने अझ यो हाम्रो सेवा अझ प्रभावकारित हुन्छ भन्ने मेरो बुझाइ छ। तपाईँहरूलाई स्वास्थ्य शाखासँग सम्पर्क गर्नु, स्वास्थ्य शाखाले त्यो दबाईको व्यवस्थापन गर्नुहुनेछ। अर्को तपाईँहरूलाई त्यहाँ आउने प्रश्न र आउने समस्या भनेको चाहिँ अन्य थप दबाई। अन्य थप दबाईको कुरामा चाहिँ यो बर्दिवास नगरपालिकाले मात्रै यो काठमाडौँको वीर हस्पिटलमा पनि दबाई चाहिँ किन्नै पर्ने छ। मान्छेले निःशुल्क निःशुल्क भनेछन्, निःशुल्क दबाईदेखि बाहेक अरू दबाईहरू हामीले किन्नै पर्छ। तर त्यस्तै गरिब यो प्रचार तपाईँहरूलाई त्यही भएर मैले भनेको त्यहाँ जोड्न खोजिरहेको छु। त्यहाँ आर्थिक अवस्थाले एकदम विपन्न भएको परिवारलाई बर्दिवास नगरपालिकाले आर्थिक सहयोग गरेको छ। ती फ्रीबाटदेखि बाहेक अन्य औषधिहरू उहाँहरूको चाहिँ आर्थिक अवस्थाले भ्याउँदैन भने, उहाँहरू गरिब परिवार हुन्छ भने उहाँहरूले वार्ड कार्यालयबाट सिफारिस लिएर आएर बर्दिवास नगरपालिकाले दिने आर्थिक सहयोगबाट त्यो दबाई खरिद गर्न सक्नुहुनेछ र तपाईँहरूको त्यो समस्या पनि चाहिँ अन्त हुनेछ। र यसको लागि प्रचार प्रसार भएको छैन। खालि बर्दिवास नगरपालिकामा चाहिँ आर्थिकको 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 भनेर चाहिँ निवेदन आएको आएछ। बर्दिवास नगरपालिकाले प्रत्येक वर्ष 1 करोडभन्दा माथि आर्थिक सहयोग हामीले बिरामीमा खर्च गरिरहेका छौँ, तर त्यो चाहिँ सदुपयोग भयो भएन भन्ने कुरा हामीले मूल्याङ्कन पनि गर्न पाएको छैनौँ। र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु भयो, ती बिरामीहरूलाई यो कुराहरू राखिदिनु भयो भने बर्दिवास नगरपालिकालाई पनि आफूले गरेको कामको अझ गर्व हुनेछ। किनभने ती गरिब असहायहरूलाई, युवकहरूलाई चाहिँ जुन आर्थिक अवस्थाले गर्दाखेरि दबाई खान किन्न नपाएर अकाल मृत्यु हुने सङ्ख्याको हामी चाहिँ कम गर्न चाहन्छौँ, अन्त गर्न चाहन्छौँ। त्यसको लागि हाम्रो यो कार्यक्रम हो, तपाईँहरूले प्रचार प्रसार गरिदिनु होला भन्दै भन्न चाहन्छु। र अब तपाईँहरूलाई धेरै चुनौती छ। बकुले अघि नै भनेपछि बर्दिवास नगरपालिकाको केही यस्तो सुखद एरिया ठाउँहरू पनि छन् जहाँ हरेक मान्छेहरू ती बस्न चाहन्छन्। केही यस्तो दुःखद ठाउँहरू छन्, ती मान्छेहरू त्यहाँ जान कोही पनि एम्बुलेन्स त्यहाँबाट हटाएर यो वार्डमा ल्याइदिनु पाए हुन्थ्यो, सुखद गर्ने हुन्थ्यो। त्यो जो जो ठाउँमा छ, तपाईँले यो आम जनसमुदायलाई गर्ने सेवा भनेको सबैले गर्न पाउँदैन। सेवा भन्ने कुराहरू चाहिँ केही थोरै मान्छेहरूले मात्रै सेवाहरू गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो एकदम सुखसम्पन्न ठाउँमा आउने होइन, अलिक विकट ठाउँमा बसेर काम गर्नुभयो भने त्यसको प्रभावकारिता पनि राम्रो हुन्छ। तपाईँलाई जनजनले पनि चिन्छन्, धनधन सबैले चिन्छन्। हामी राजनीतिक कर्मीहरू पनि सबैबाट चिन्न चाहन्छौँ। हामीलाई त्यस्तै ठाउँमा ठाउँ पाएदेखि यो सुगम ठाउँमा त कसले चिन्छ र, यहाँ कसैले चिन्दैन। एकछिन तपाईँले गरेको त्यो बिपी हाई त उनीहरूले ए बेकार आएर गरिरहेको छ, बरु यी बर्दिवासको यहाँ धेरै ठुल्ठुलो हस्पिटल छन्, नजिकमा यी हस्पिटल छ, वार्ड कार्यालयमा हस्पिटल छ, अन्य यी प्राइभेट हस्पिटल गएर गरिहाल्छ भन्ने हुन्छ। त्यही विकट ठाउँमा चाहिँ तपाईँहरूले सेवा गर्नु पनि तपाईँहरूलाई ती व्यक्तिहरूले चिनिरहन्छ। फल्ना आएको थियो, फल्ना डाक्टर, त्यो तपाईँहरू भोलिको या त्यहाँबाट सरुवा भएर अन्य ठाउँमा जाँदा पनि उहाँहरूले सम्झिनुहुन्छ, त्यस्तो चाहिँ हुनुपर्ने थियो यो सामुदायिक नर्सिङ। उहाँले चाहिँ कति मिठो बोल्नुहुन्थ्यो, आउनुहुन्थ्यो, हामीलाई चेक जाँच गर्नुहुन्थ्यो, दबाई खुवाउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, अन्य स्वास्थ्य सम्बन्धी अन्य जानकारी पनि गराउनुहुन्थ्यो, यस्तो यस्तो भन्नुहुन्थ्यो भनेर चाहिँ उहाँले तपाईँहरूको प्रशंसा गर्नुहुन्छ। यी ठाउँहरूमा तपाईँहरू जानुभयो भने यो अलि सुगम सम्पन्न ठाउँमा आउनु पनि तपाईँहरूलाई चिन्ने, तपाईँहरूको नाम पनि उहाँले बुझ्नुहुन्छ, काम गरुन्जेलसम्म चिन्नुहुन्छ, काम गरेपछि बुझ्नुहुन्छ। त्यसकारण तपाईँहरू सम्पूर्ण जो जो जतिजना जहाँ जहाँ हस्पिटलमा काम गरिरहनु भएको छ, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, प्रशंसनीयोग्य काम छ। तपाईँहरू त्यसै क्षेत्रमा त्यही ठाउँमा काम गर्थ्यो, त्यसमा चाहिँ अहिले मलाई यो ठाउँबाट यो अलि यतातिर चेन्ज गर्नु पर्थ्यो, यता गर्दै हुन्थ्यो भन्ने कुराहरू चाहिँ नगर्नको लागि विशेष म अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरूले गरेको कामको लागि बर्दिवास नगरपालिकाले एकदम सकारात्मक सोचसाथ अगाडि बढ्नेछ र तपाईँहरूको यो कार्यक्रमलाई बर्दिवास नगरपालिकाले यो आम घर घरमा सिंहदरबार कसरी जोड्न सकिन्छ, यसलाई कुन हिसाबले लान सकिन्छ भन्ने हिसाबले आगामी बजेटमा यसलाई व्यवस्थापन गरेर बर्दिवास नगरपालिकाले चाहिँ स्वास्थ्यमा सबैको पहुँच हुनुपर्छ भन्ने हिसाबले घुम्ती शिविर सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीसँग सम्पूर्ण वार्ड स्वास्थ्य चौकी सम्पूर्ण वार्डमा छ, कुनै वार्डमा 5वटा पनि छन्, कुनै वार्डमा 4वटा पनि छन् र कुनै पनि यस्तो वार्ड छैन जसमा दुईवटा तिनवटा नभएको। यता बर्दिवास नगरपालिका।
छोडेर बाँकी रहेको सबै वडामा स्वास्थ्य चौकीहरू हाम्रो चाहिँ नेपाल सरकारको मापदण्डभन्दा हामीले आउने सुविधाभन्दा हाम्रो धेरै नै छन्। त्यस कारणले गर्दा ती सबै जनशक्तिलाई हामीले सदुपयोग गर्ने हिसाबले हामीले एउटा घुम्ती स्वास्थ्य सञ्चालन शिविर सञ्चालन गर्न सक्यौँ भने ती तपाईँहरूले पनि काम पाउने र हाम्रो बर्दिवास नगरपालिकाभित्र रहेका वडाका स्वास्थ्य सहकर्मीले पनि काम पाउने र बर्दिवास नगरपालिकाको एउटा स्वास्थ्य टिम, एउटा एमबिबिएस डाक्टर त्यसमा हालेर चाहिँ हामीले आम जनसमुदायको सेवाको हिसाबले घर घर पुर्याउन सक्यौँ भने, घर घरबाट सेवा जाँच गर्न सक्यौँ भने र हामीले आवश्यक दबाई पनि व्यवस्थापन गर्न सक्यौँ भने यो बर्दिवास नगरपालिकाको उदाहरणीय काम हुनेछ। मैले त्यसमा बर्दिवास नगरपालिकाको अहिले प्रमुख नेतृत्वलाई एकदम यही कार्यक्रम मार्फत उहाँलाई निर्देशन गर्छु। आगामी बजेट त्यो हिसाबले बन्नुपर्दछ। स्वास्थ्यमा आम जनसमुदायको पहुँच हुनुपर्छ। यस अहिले भइरहेको यो सामुदायिक नर्सलाई र हाम्रो सम्पूर्ण वडा स्वास्थ्य कार्यालयलाई सदुपयोग गर्ने हिसाबले बर्दिवास नगरपालिकाले एउटा एमबिबिएस डाक्टर र घुम्ती शिविर सञ्चालन गर्ने बजेटै व्यवस्थापन गरेर अगाडि लैजानको लागि यस कार्यक्रम मार्फत म निर्देशन गर्दछु। र अब बाँकी रहेको काम, कर्तव्य, अधिकार भन्ने कुराहरू हामी सबैले देखेको बुझेको कुराहरू हुन्। हामी सकारात्मक सोचको साथ अगाडि बढ्यो भने पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ। हामीले यो भइ नै हाल्छ भन्ने यो भइ हुन्थ्यो नि, यो किन भएन भन्ने कुराहरू हामीले गर्नु हुँदैन। हामीले अहिले धेरै कुराहरू मार्केटमा सुनिन्छ नि, जस्तो कुरो सकारात्मक कुराहरू कम सुन्ने, नकारात्मक कुराहरू बढी सुन्ने हामी गरेका छौँ। यो चाहिँ राजनीतिक रूपमा सरकारसँग चाहिँ हुने स्वभाव पनि हो। सरकारसँग सबै मान्छेहरू असन्तुष्टि रहन्छन् आम जनसमुदायहरू, तर सन्तुष्टि गराउने प्रयास हामीले गर्नुपर्दछ। यस अन्तर्गत चाहिँ अहिले हामीले अहिले धेरै ठाउँमा पिच गऱ्यौँ। त्यो पिचको चाहिँ अहिले किन पिच गरियो, पहिले नाला किन बनाइएन भने त्यतिखेर चाहिँ सबैले पिच गर्नुपर्छ भनेर पिच गरियो, त्यतिखेर नाला थिएन। अब यो पिच बनिसकेपछि नाला बन्नु पर्ने अहिलेको आवश्यकता हो भन्नु पर्यो, सकारात्मक सोच्नु पर्यो। नकारात्मक चाहिँ पिचै नहुनुपर्ने, पहिले नाला बनाउनु पर्थ्यो भन्ने कुरा आयो भने त्यो चाहिँ नकारात्मक कुरो हो, त्यो चाहिँ विपक्षीले यी सब कुराहरू ल्याउने कुरा हुन्। अब यो पिच भयो, यो नाला हुनुपर्छ, यो आवश्यकता हो, त्यसलाई सकारात्मक सोचको साथ हामी अगाडि लानुपर्छ। त्यस्तै हामीले यो कार्यक्रम मार्फत यो हाम्रो बर्दिवास नगरपालिकाको सम्पूर्ण स्वास्थ्य सेवाहरूलाई सकारात्मक सोचेर अगाडि लग्यौँ भने बर्दिवास नगरपालिकाले सोचेको र हामीलाई विकास साझेदारी संस्थाले गरेको सहयोगको चाहिँ हामी अपेक्षा र उहाँहरूले जुन सोचको साथ बर्दिवास नगरपालिकालाई यो कार्यक्रम दिनुभएको छ, यसले सार्थकता पाउँछ, यसले उचाइ दिन्छ भन्ने मेरो बुझाइ छ। त्यसको लागि बर्दिवास नगरपालिकाले एकदम साथ समर्थन गर्दै लैजाने भन्ने कुरा यस कार्यक्रम मार्फत म उहाँहरूलाई, सहयोगी संस्थाहरूलाई म एकदम विश्वस्त दिलाउन चाहन्छु। बर्दिवास नगरपालिकाले कुनै पनि काहीँ केही विवाद नराखिकन तपाईँहरूसँग सहमति सहकार्य गरेर चाहिँ स्वास्थ्य पनि स्वीकार्दै अगाडि जाने कुरालाई यस कार्यक्रम मार्फत प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।